दोस्रो नगर अधिवेशन उद्घाटन समारोहका सभाध्यक्ष, कार्यक्रममा उपस्थित हुनुभएका पार्टी पोलिट ब्युरो र केन्द्रीय कमिटीका सहयोगी कमरेडहरू, लुम्बिनी प्रदेश कमिटी र दाङ जिल्ला कमिटीका नेता तथा सदस्य कमरेडहरू र लमही नगर कमिटीका अध्यक्ष लगायत पदाधिकारी तथा सदस्य कमरेडहरू र यो उद्घाटन समारोहमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। यति बेला हामी पालिका अधिवेशनहरूको आयोजनाको अन्तिम सङ्घारमा छौँ। अघि दाङ जिल्ला कमिटीका अध्यक्ष शिवकुमार आचार्यले तपाईँहरूलाई बताइसक्नुभयो, दाङ जिल्लाका 10वटा पालिकामध्ये 8वटा पालिकाका पालिका अधिवेशनहरू सम्पन्न भइसकेका छन् र यो लमही नगरपालिकाको अधिवेशनसँगै 9वटा पालिकाका अधिवेशनहरू सम्पन्न हुनेछन् र 9 गतेभित्र 10वटै पालिकाका अधिवेशनहरू सम्पन्न गर्ने योजना रहेको कुरा जानकारी गराउनु भएको छ। कुनै पनि अधिवेशन भनेको विगतका कामहरूको समीक्षा गर्ने र आगामी दिनका लागि कामको योजना तर्जुमा गर्ने र त्यो काम गर्नका लागि सक्षम नेतृत्व निर्वाचित गर्ने जिम्मेवारी अधिवेशनको जिम्मेवारी रहने गर्दछ। त्यस अर्थमा तपाईँहरू त्यो एउटा ऐतिहासिक महत्त्वको काममा तपाईँहरू जुट्नु भएको छ। म तपाईँहरू सबैलाई अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूले यो अधिवेशनका माध्यमबाट अत्यन्त सौहार्दपूर्ण वातावरणमा सर्वसम्मत रूपमा मिसन 84लाई सफल पार्ने, सबल र सक्षम नेतृत्व चयन गर्ने कुरामा सफलता हासिल गर्नुहुनेछ भन्ने विश्वास र अपेक्षाका साथ शुभकामना पनि भन्न चाहन्छु। यति बेला हाम्रो राष्ट्रिय राजनीति एउटा नयाँ मोडबाट अगाडि बढ्ने दिशातर्फ अग्रसर छ। नेपालका दुईवटा प्रमुख पार्टीहरू मिलेर हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाएर जनतामा उत्पन्न भएको निराशा र कुण्ठालाई चिरेर मुलुकलाई आशा जागृत गर्ने अभियानमा जुटिरहेको अवस्था छ। यो सरकार बनिसकेपछि उद्योगी व्यवसायहरू आशावादी बनेका छन्। मुलुकको आर्थिक अवस्थामा सुधारका लक्षणहरू देखा पर्न थालेका छन्। निरन्तर रूपमा ओह्रालो लागेको मुलुकको अर्थतन्त्र सकारात्मक दिशातर्फ अगाडि बढ्ने सङ्केत देखा परेको छ। मुलुकको राजस्व वृद्धि हुन थालेको छ र आर्थिक क्रियाकलापमा वृद्धि हुन थालेको छ र जनता व्यवसायहरू निराश बनेको अवस्था बिस्तारै चिरिन थालेको छ। तर यस्तो बेलामा सरकारलाई काम गर्न दिनुपर्ने बेलामा सरकारलाई घेराबन्दी गर्ने, काम गर्न नदिने, अराजकता सिर्जना गर्ने प्रकारका प्रवृत्तिहरू पनि देखा परेका छन्। जति बेला मुलुक असक्षम शासकहरूका कारणले गर्दाखेरि सङ्कटमा पर्दछ त्यति बेला चुपचाप बस्ने, जति बेला मुलुकमा केही हुन थाल्दछ, काम हुन थाल्दछ त्यसपछि जुर्मुराउने जुन प्रकारको अत्यन्त खराब प्रवृत्ति नेपाली समाजमा देखा पर्न थालेको छ, त्यसप्रति हामी अत्यन्त सजग र जागरुक हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा यति बेला दुईवटा ठुला पार्टीहरू मिल्नुको उद्देश्य के हो त भन्दाखेरि मुलुकमा राजनीतिक स्थायित्व कायम गर्नका लागि संविधान र कानुनमा पनि संशोधन गरिकन मुलुकलाई स्थायित्व प्रदान गर्ने योजना अन्तर्गत हामी मिलेका छौँ।
जनतामा बढ्दो निराशालाई चिर्नका लागि हामी मिलेका छौँ। युवाहरूको बढ्दो विदेश पलायनतालाई रोकेर राष्ट्र निर्माणमा युवाहरूलाई परिचालन गर्ने सोच र सङ्कल्पका साथ हामी मिलेका छौँ। अर्थात् हामी मिल्नुको अर्थ यो मुलुकको उज्यालो भविष्यतर्फको यात्राका लागि हामी मिलेका छौँ। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो मुलुकमा नीतिको बहस, नीतिको नेतृत्व आवश्यक छ भन्ने कुरा स्थापित गर्नका लागि हामी मिलेका छौँ। संविधान सभाबाट संविधान जारी भएपछि के भयो त भन्दाखेरि नेपालको राजनीतिमा विचारको बहसै हुन छोड्यो, नीतिको बहसै हुन छोड्यो, स्वार्थ आधारित क्रियाकलापहरू अगाडि बढ्न थाले। कुनै पनि देशको विकास र समृद्धिमा नीतिगत नेतृत्वको खाँचो पर्दछ। दुनियाँका विकसित मुलुकहरूका इतिहासहरूलाई पढ्ने हो भने कुनै पनि मुलुक बन्नका लागि तीनवटा कुरा आवश्यक हुन्छ भनेर भन्ने गरिन्छ। दूरदर्शी नेतृत्व, बलियो राजनीतिक दल, राजनीतिक स्थायित्व। यी तीनवटा चिजहरू प्राप्त गर्न सकियो भने मात्रै मुलुक बन्न सक्दछ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, नेपालका राजनीतिज्ञहरूमध्ये नेपाली समाजलाई बुझेको, इतिहासलाई बुझेको, भविष्यका बारेमा योजना बनाउन सक्ने सक्षम नेतृत्वका रूपमा हामी हाम्रो पार्टी अध्यक्षलाई पाउने गर्दछौँ। र म तपाईँलाई सुनाउन चाहन्छु, आज दुनियाँका नाम चलेका विश्वविद्यालयहरूले हाम्रो अध्यक्षको प्रवचन सुन्न चाहन्छन्, छलफल गर्न चाहन्छन्। अमेरिकाका दुई दुईवटा युनिभर्सिटीहरूले अहिले हाम्रो अध्यक्ष प्रधानमन्त्रीका रूपमा अमेरिका भ्रमणमा हुनुहुन्छ। दुई दुईवटा ठुला युनिभर्सिटीहरू, नाम चलेका युनिभर्सिटीहरूले हाम्रो पार्टी अध्यक्षसँग संवाद गर्न खोजिराखेका छन् र उहाँले ती युनिभर्सिटीमा गएर चाहिँ विषयवस्तु प्रस्तुत गर्ने कार्यक्रम छ। दुनियाँले पत्याएको नेता तर हाम्रो समाजभित्र कस्तो छ भनेर भन्दाखेरि केपी ओलीको आलोचना नगर्ने हो भने त राजनीति गर्नुको के अर्थ छ र भन्ने अर्थमा भर्खर राजनीति सिक्न थालेको मान्छेले पनि आफू चर्चामा आउनका लागि केपी ओलीको विरोध गर्ने खालको प्रवृत्ति नेपाली समाजमा हुर्किएको छ। चर्चामा आउनु पर्यो भने कसको विरोध गरेपछि चर्चामा आइन्छ भन्दाखेरि केपी ओलीको विरोध गर्यो भने चर्चामा आइन्छ भनेर विरोध गर्ने गलत परम्परा नेपाली समाजमा हुर्किएको छ। जबसम्म हामी त्यो परम्परालाई अन्त्य गर्न सक्दैनौँ, राष्ट्र निर्माणको यात्रा अगाडि बढ्न सक्दैन। कुनै पनि देश बनाउने हो भने सकारात्मक ढङ्गले सोच्न सक्नुपर्दछ। आज हाम्रो समाजमा तीन प्रकारका चुनौतीहरू छन् जसलाई हामीले चिर्न सकेनौँ भने देश निर्माणको यात्रा अगाडि बढ्न सक्दैन। पहिलो चुनौती भनेको राजनीतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती। म तपाईँहरूलाई सुनाउन चाहन्छु, हाम्रा दुईवटा छिमेकी मुलुकहरू जसले मुलुकको आर्थिक विकासमा अत्यन्त ठुलो प्रगति गरेका छन्, उत्तरी छिमेकी चीन जसले छोटो समयमा त्यति विशाल मुलुकमा गरिबी अन्त्य गर्ने काम गर्यो, मुलुकलाई गरिबीबाट मुक्त गर्यो। आज चीन विकासको बाटोमा अगाडि छ र विश्वको सबभन्दा बलियो अर्थतन्त्र बन्ने बाटोमा अग्रसर छ। अर्कोतिर हाम्रो छिमेक भारत पनि आर्थिक विकासको प्रक्रियामा तीव्र गतिमा अगाडि बढेको छ। त्यो मुलुकको राजनीतिक नेतृत्व कस्तो छ म तपाईँहरूलाई सुनाउन चाहन्छु। चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, त्यहाँ लगातार 3 कार्यकाल एउटै व्यक्ति कार्यकारी प्रमुखका रूपमा छ। सी जिनपिङ तेस्रो कार्यकालको राष्ट्रपतिका रूपमा काम गर्दै हुनुहुन्छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ। नरेन्द्र मोदी भारतको प्रधानमन्त्री भएको तेस्रो कार्यकाल हो। लगातार तेस्रो कार्यकाल नरेन्द्र मोदी भारतको प्रधानमन्त्री हुनुहुन्छ। तर उहाँहरूले नेतृत्व गरेको समयमा, सी जिनपिङले नेतृत्व गरेको समयमा, नरेन्द्र मोदीले नेतृत्व गरेको समयमा हामीले नेपालमा एक दर्जन प्रधानमन्त्री बेहोरिसक्यौँ। देश किन बन्दैन भनेर भन्दाखेरि यही अस्थिरताका कारणले देश नबने हो। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, देश बनाउने हो भने राजनीतिक स्थायित्व चाहिन्छ। राजनीतिक स्थायित्वका लागि जनताको बलियो साथ चाहिन्छ। आज समाजमा जुन प्रकारको सामाजिक अराजकता छ, यो अराजकतामा कसैले पनि देश बनाउन सक्दैन। देश बनाउने हो भने देश बनाउने नेतृत्वलाई जनताको बलियो साथ चाहिन्छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। यो चुनौतीलाई सामना गरेर मात्रै हामीले हाम्रो मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउन सक्दछौँ। दोस्रो कुरा, यति बेला हाम्रा मुलुकमा सांस्कृतिक मूल्यहरूको विघटन तीव्र गतिमा बढिराखेको छ। कुनै समय हाम्रो सामाजिक व्यवस्था, पारिवारिक ढाँचा विश्वका लागि अनुकरणीय, उदाहरणीय मानिने गर्दथ्यो। म तपाईँहरूलाई सुनाउन चाहन्छु, आजभन्दा 20-25 वर्ष पहिले म अमेरिका जाँदाखेरि एउटा ठाउँमा मलाई
काम गरे यसरी फोन गरेपछि लाइभ जान्छ। फिनिस नहान्नुहोस्।
लिएर गए। त्यो ठाउँ कहाँ थियो त भन्दाखेरि एउटा रिसर्च इन्स्टिच्युट थियो। उसले के विषयमा रिसर्च गरिराखेको थियो भनेर भन्दाखेरि एसियन फ्यामिली सिस्टमका बारेमा, अर्थात् एसियाको पारिवारिक ढाँचा कस्तो छ भन्ने विषयमा अमेरिकनहरूले संस्था खोलेर अध्ययन गरिराखेका रहेछन्।
एकचोटि काटेपछि त नगर्नु।
उनीहरूले मलाई बोलाएर नेपालको पारिवारिक ढाँचाका बारेमा, त्यसको विशेषताका बारेमा छलफल गर्न खोजे। मैले उनीहरूलाई सोधेँ, तिमीहरूलाई एसियन फ्यामिली सिस्टमका बारेमा बुझ्न किन आवश्यक पर्यो भनेर भन्दाखेरि उनीहरूले भने, अमेरिकामा पारिवारिक प्रणाली नै भत्किसक्यो, दुई पुस्ता सँगै बस्नै सक्दैन।
अर्को नम्बर राख्नु।
तर नेपालमा 3 पुस्ता 4 पुस्ता सँगै बसेको सुन्छौँ हामी। यो कसरी सम्भव भएको छ? अमेरिकामा त छोराछोरीहरू 18 वर्ष पुगे भने चाहिँ घरबाट कहिले बाहिरिने भनेर चाहिँ तयारी गरेका हुन्छन्, परिवारसँगै बस्दै बस्दैन। हामी एसियन पारिवारिक प्रणालीका बारेमा अत्यन्त चासो राख्दछौँ। त्यस्तै प्रणाली अमेरिकामा बनाउन पाए हुन्थ्यो भन्ने ठान्दछौँ। त्यसैको अनुसन्धान गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ एसियन पारिवारिक प्रणालीका बारेमा भनेर मलाई सुनाउने गर्दथे। तर आज हाम्रो समाज कस्तो भयो? दुनियाँले हाम्रो सामाजिक व्यवस्था र पारिवारिक प्रणालीका बारेमा अध्ययन गर्न चासो राख्न खोजिरहेका बेलामा हामी आफै पश्चिमाहरूले चिन्ता गरिरहेको पारिवारिक प्रणालीतर्फ, सामाजिक व्यवस्थातर्फ आकर्षित हुने स्थिति उत्पन्न भइरहेको छ। एक प्रकारले भन्ने हो भने हाम्रो समाजको विशेषता भनेको हाम्रो मौलिक संस्कृति हो। आज त्यो मौलिक संस्कृतिको विघटन भइरहेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तीन प्रकारका प्रवृत्तिबाट हाम्रो मौलिक संस्कृतिमाथि प्रहार भइरहेको छ। एउटा जातीय अतिवाद, मेरो जात मेरो पहिचान भन्ने नाममा हामी हाम्रो मौलिक संस्कृतिलाई कमजोर बनाउँदै गइरहेका छौँ। अर्कोतिर धार्मिक अतिवाद, भारतीय पन्थ सम्प्रदायका नाममा धर्मको व्यापारद्वारा जनतालाई जसरी दिग्भ्रमित गर्ने काम भइरहेको छ, त्यसले हाम्रो मौलिक संस्कृति कमजोर भइरहेको छ। कतिपयलाई लाग्दछ भारतका धार्मिक गुरुहरू पनि त हिन्दू धर्मका गुरुहरू हुन्, उनीहरूले भने माने के फरक पर्दछ भन्ने अर्थमा तर्क बहस हुने गर्दछ। म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि नेपालको संस्कृति र भारतको संस्कृतिमा निकै ठुलो अन्तर छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। म एउटै कुरा मात्रै तपाईँहरूलाई सुनाउन चाहन्छु। हामीले मान्ने गरेको दसैँ भारतमा दशहरा भन्ने गर्दछन्। कि के दशहरामा जमरा उमार्ने गरिन्छ भारतमा? उमारिँदैन। के भारतमा दसैँका समयमा चामलको अक्षता लगाउने गरिन्छ? लगाउने गरिँदैन। त्यस अर्थमा उनीहरूको संस्कृति र हाम्रो संस्कृतिका बिचमा भिन्नता छ भन्ने कुरा बुझ्न सक्नुपर्दछ। हो, तिहारका बेलामा दिदीबहिनीहरूले दाजुभाइहरूलाई सप्तरङ्गी टीका लगाइदिने गर्दछन्, भाइ पूजा गर्ने गर्दछन्। के भारतमा त्यो परम्परा छ? छैन। त्यस अर्थमा नेपालको आफ्नै प्रकारको सांस्कृतिक विरासत छ भन्ने कुरालाई बुझेर यो संस्कृतिमाथि जुन प्रकारको प्रहार भइरहेको छ पन्थ सम्प्रदायका नाममा, धार्मिक अतिवादका नाममा, त्यसले नेपाललाई कमजोर बनाउँदैछ भन्ने कुरालाई बुझ्नु जरुरी छ। अर्कोतिर धर्मान्तर, आफ्नो धर्म संस्कृति छोडेर विजातीय धर्म संस्कृति ग्रहण गर्ने कुराले एक प्रकारले मान्छे भन्ने हो भने मान्छे विचलन भइरहेको छ। आफ्नो आस्था र विश्वासबाट विचलन भएको मान्छे मान्छे बन्न गाह्रो हुन्छ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न के चाहन्छु त भन्दाखेरि हाम्रो समाजको सांस्कृतिक मूल्यले नै हामीलाई वीर नेपाली बनाएको हो। दुनियाँमा उपनिवेशको युग रहँदाखेरि पनि हामी स्वाधीन र स्वतन्त्र किन हुन सक्यौँ भन्दाखेरि हाम्रो साझा संस्कृतिको जगमा हामी स्वाधीन हुन सक्यौँ, वीर गोर्खाली हुन सक्यौँ, वीर नेपाली हुन सक्यौँ। त्यो ऐतिहासिक विरासतमाथि आज जुन प्रकारको प्रहार हुन गइरहेको छ त्यसको सामना गर्ने काम कसले गर्ने भन्दाखेरि हामीले गर्ने हो। अर्कोतिर म तपाईँलाई बताउन चाहन्छु, आज हाम्रो मुलुकको अर्थतन्त्रमाथि त्यसलाई कमजोर पार्ने खालको काम भइरहेको छ। आज हामी कुनै समय यस्तो समय थियो, हामी नेपालबाट भारतमा अन्न निर्यात गर्ने गर्दथ्यौँ। कोइलाबास नाका हाम्रो अन्न निर्यात गर्ने नाका थियो। हामी तोरी निर्यात गर्दथ्यौँ, धान निर्यात गर्दथ्यौँ, चामल निर्यात गर्दथ्यौँ, गहुँ निर्यात गर्दथ्यौँ, मसुरो निर्यात गर्दथ्यौँ कोइलाबासका माध्यमबाट। कोइलाबास नाका देशमा निर्यात हुने नाकाहरूमध्ये छैटौँ नाका थियो। सबभन्दा धेरै व्यापार हुने नाका मध्येको छैटौँ नाका कोइलाबास नाका थियो। त्यो चिज आज हामी गुमाएका छौँ। आज हाम्रा भान्सा भान्सामा भारतीय चामल पाक्न थालेका छन्। हामी विदेशबाट खानेकुरा मगाउने भएका छौँ। हामीले हाम्रै देशमा उत्पादन गर्ने परिपाटी कमजोर हुँदै गएको छ। आजको हाम्रो नयाँ पुस्ता खेतीपाती गर्न चाहँदैन। हामीले सानैदेखि हाम्रा छोराछोरीहरूलाई सुकिलो मुकिलो हुन सिकायौँ, उत्पादन गर्न सिकाएनौँ। धुलो लाग्यो भने टकटकाइदिने, हिलो लाग्यो भने टकटकाइदिने, फोहोरमा डुल्न गयो भने, हिलोमा खेल्न गयो भने गाली गर्ने परम्पराबाट हामीले नयाँ पुस्तालाई हुर्काएपछि के भयो त भन्दाखेरि त्यो नयाँ पुस्ता आज खेतीपातीमा संलग्न हुनै चाहँदैन। हाम्रा खेतपाती बारीहरू बाँझा हुन थाले, युवाहरू सबै विदेश जान थाले। देश बन्छ कसरी? कुनै पनि देश बनाउने भनेको त्यही देशका नागरिकले बनाउने कुरा हो। जबसम्म युवाहरू देश बनाउनका लागि प्रतिबद्ध हुँदैनन्, देश बन्दैन। युवा जति विदेशमा पठाएर देश बनाउने सपना देख्ने कुरा चाहिँ सम्भव र उचित कुरा होइन। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि देश बनाउने हो भने देश बनाउने बाटोतर्फ अगाडि बढ्न सक्नुपर्दछ, राजनीतिलाई त्यही हिसाबले डोर्याउन सक्नुपर्दछ। र म तपाईँलाई भन्न चाहन्छु, देउखुरी उपत्यका अन्नको भण्डार, एक प्रकारले भने 12 महिना सिंचित हुने जमिन, के हामीले त्यो जमिनको सही ढङ्गले सदुपयोग गर्न सकेका छौँ? सकेका छैनौँ। एक प्रकारले हाम्रो कृषि प्रणाली भनेको गुजारामुखी छ, निर्वाहमुखी छ। जबसम्म हामीले त्यसलाई व्यावसायिक प्रणालीमा बदल्न सक्दैनौँ, हामीले हाम्रो देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन सक्दैनौँ भन्ने कुराको सच्चाइलाई बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसका लागि हाम्रो पार्टीले सङ्कल्प र अठोट गरेको छ। अब हामी हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा बदल्न चाहन्छौँ। अब यो मुलुकमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ, जसले मुलुकलाई राजनीतिक स्थायित्व प्रदान गर्न सकोस्। के हुनु भएन भनेर भन्दाखेरि केही समय अगाडि माओवादी केन्द्रका अध्यक्षले 275 सिट भएको प्रतिनिधि सभामा 32 सिटलाई म्याजिक नम्बर भन्दै यो 32 नम्बरले त 5 वर्ष शासन चलाउँछ क्या हो भनेर चाहिँ अहङ्कार गर्ने जुन प्रकारको स्थिति हामीले बेहोर्यौँ, मुलुकको दुर्भाग्य त्यही नै हो। आज हामी त्यस प्रकारको दुर्भाग्यबाट मुक्त हुनका लागि एउटा नयाँ यात्रा थालनी गरेका छौँ। अब मुलुकलाई गठबन्धनको राजनीति होइन, नेकपा एमाले पनि भनेको छ अब हामी आउने चुनावमा कसैसँग गठबन्धन गर्नेवाला छैनौँ। नेपाली काङ्ग्रेसले भनेको छ आउने चुनावमा हामीले कसैसँग गठबन्धन गर्नेवाला छैनौँ, आफ्नो नीतिका आधारमा जनताका बिचमा जान चाहन्छौँ भन्ने अर्थमा दुवै पार्टीले घोषणा गरिसकेपछि अब म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अब नेपालको राजनीतिले सही बाटो समाउने बेला आएको छ। त्यस अर्थमा अब नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने जिम्मेवारी, दायित्व तपाईँ हाम्रो काँधमा छ। र स्वाभाविक रूपमा लमही नगरपालिका 74 सालको निर्वाचनमा एक्ला एक्लै चुनाव लड्दाखेरि हामीले चुनाव जितेको ठाउँ यसपटक हामीले सायद एउटा वडा पनि जित्न सकेनौँ, जितेनौँ होइन, एउटा वडा पनि जितेनौँ। एउटा मेयर जितेको नगरपालिका वडा जित्न सकेनौँ, अझ भन्दै हुन्छ सदस्य पनि जित्न सकेका छैनौँ। यो अगाडि बसेका नेताहरूका लागि योभन्दा चुनौती, योभन्दा लज्जाको विषय के हुन्छ? केही पनि हुँदैन।
त्यसर्थ म तपाईँलाई भन्न चाहन्छु, यो अधिवेशनमा तपाईँहरू यहाँ भेला भइरहेका बेलामा यो अपमानबाट लमहीलाई मुक्त गर्ने सङ्कल्प हरेकले गर्नुपर्दछ। आउने निर्वाचनमा लमहीका नौवटै वडाहरूमा नेकपा एमालेको विजयको झन्डा फहराउने सङ्कल्प तपाईँहरूले गर्नुपर्दछ। त्यस प्रकारको सङ्कल्पले मात्रै मिसन 84 सफल हुन सक्दछ। पार्टी निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित।